आशीर्वाद छ।
हजुरको नाम,
मेरो पूर्णबहादुर धारापानी, म्याग्दी धारापानी, धारापानी।
घर चाहिँ धारापानी भने म्याग्दी धारापानी। हजुर। अनि हजुर कति वर्ष हुनुभयो?
म अब 90
कुन महिनाबाट 90 लाग्नुहुन्छ?
फाउनको हो।
फागुनमा।
हजुर, 14 गते।
कति गते? 14 गते। ए ल, भनेपछि 14 गते 90 लाएर आउनुभयो।
हजुर हजुर
ए त्यही त है, 90 वर्ष भने थोरै हो त।
हजुर।
अनि हजुरको पालामा चाहिँ के थियो, कसो थियो, वस्तुभाउ कतिमा पाइन्थ्यो, भैँसी कतिमा पाइन्थ्यो?
होइन, मैले त अब भैँसी 110मा पाएको भैँसी।
110मा लैन भैँसी ल्याउनु भयो।
हजुर, लैनो भैँसी पाएको मैले क्या।
हजुर। अनि घिउ कति रुपियाँ माना खानुभयो, कति पैसा माना?
20 रुपियाँ माना, 10 रुपियाँ माना त्यसै खाइयो क्या।
हजुर
त्यहाँ तलमाथि त भयो नि अवश्य नि, त्यसो भयो।
हजुर हजुर हजुर। अनि मासु, खसीको मासुहरू चाहिँ
खसीको मासु 20 रुपियाँको एक किलो लामै है,
कतिवटा धार्ने डालाभरि 20 रुपियाँ है?
डालाभरि भनिदिनु भयो अथवा फोङ्गाभरि भनिदिनु भयो नि।
है हो, त्यही त।
अच्छा, त्यही हो।
अनि हजुरको चाहिँ बाल्यकाल कसरी बित्यो त?
हजुर,
हजुरको बाल्यकाल कसरी बित्यो? सानो छँदा बच्चा।
बाल्यकाल अब के गरेँ के पऱ्यो, भैँसी पालेँ, मैले खेती पनि गरेँ, अलिअलि माल पनि भए संसारलाई देखाउने क्या, नगरा पनि लाएँ मलाई, छेलो हान्ने जिते, सबैले जितेँ नि मैले, म्याग्दीले जित्थेँ नि मैले।
हजुर हजुर है हजुर। भनेपछि छेलो हान्नुभयो मजाले, त्यसमा जितार हुनुभयो, जित्नु है है। त्यसमा हजुरको नाम चाहिँ के हो?
कालेमाल, काले मेरो त नाम त अब पूर्णबहादुर हो।
कालेमाल भने है, पूर्णबहादुर हो। तर हजुर
मलाई काले काले भन्थ्यो कि त्यहाँ माल भएपछि फेरि कालेमाल भन्ने लाए।
कालेमाल है।
झारपानीको कालेमाल, मुनाको लालेमाल।
हजुर।
हामी दुई भाइ हौँ फेरि, हामी दुई भाइ हौँ, दुई भाइ नै वरिपरि माल भइयो कि झारपानी गोर्खे मुखियाको नातिहरू हौँ हामीहरू, छोरीतिरको नाति हामी।
भनेपछि ए हो, ए हजुर हजुर
म छोरी ऊ पनि छोरीकै नाति हो, म भान्जातिरको नाति हुँ क्या म।
हजुर। ए भनेपछि एउटै खलको हुनुभएको रहेछ।
जेठो भान्जाको छोरो हो म हो, मुखीको।
भनेपछि दुईजना भएर म्याग्दी थर्काउनु भयो है, त्यस्तो रमाइलो भयो।
त्यसै गरेको, त्यसो गरेको बाबु।
ए अनि मान्छेलाई पिटपाट मारपिट कति गर्नुभयो?
नै त्यस्तो नगर्ने, त्यस्तो त यही नरिमाल आइछ नि अहिले।
त्यस्तो चाहिँ भएन है। अँ हो
त्यसो पालामा उतापट्टि यहाँनिर सेउरातीमा के अरे फेरि बिमा ल्याएर साफ हानी ल्याइयो।
हजुर। ए
ल्याएपछि त्यहाँ फेरि बिमा ल्यायो उठ्यो के अरे गाउँै गाउँै उठेर अनि त्यहाँ सेउरातीको जालुमा ढोन लाने भयो, लने भयो, के भयो के अरे।
हजुर हजुर।
त्यहाँ त आखिरमा नरेले मिची मुजी गिसर समात्यो भने त मिचेर पुग्न पारिहाल्ने भयो उसले, त्यसै बलियो क्या।
ए है, त्यस्तो टिपेर फालिदिइहाल्ने।
अनि समात्यो भने यसो तान्यो भने त मिचेर एउटा फौले मिचेर उसले तानेकै नाम हुने भयो त्यसो भयो।
ए हजुर। अनि हजुरले चाहिँ त्यसलाई जित्नु हो कि जित्नु भएन?
मैले सकिनँ नि, सकिनँ।
सक्नु भएन है, छोडिदिनु हो।
ऊ त अब ऊ के भन्छ इन्डिया नै जित्यो नि।
ए इन्डिया आर्मीमा। ए अनि हजुर चाहिँ यस्तो राम्रो खाइलाग्दो मान्छे, यस्तो दाँतपात भएको मान्छे आर्मीमा किन जानु भएन?
म गइनँ म गइनँ क्या। त्यहाँको एक खेल के भयो भने
गइएन है, मनै लागेन कि गल्लामा नाप्नै जानु भएन?
गल्लामा नाप्ने उसले के भन्छ राम राम बाबै मान्छे बलिया बलिया मान्छे, हल्का मान्छे, यस्ता मान्छेहरू हाइटमा खोजिएको छ।
हजुर हो, हो जानु। हजुर
बाल्टिङ खेल्ने मान्छे, बल जान्ने, जर्को उचाल्ने झ्याक्ने मान्छे चाहिएको छ, खोजिएको छ बाबै।
हो हजुर
त्यो जाममा भनिदिए जाने बाबु बाबु भएन बाबु।
है,
त्यसै चाँदो बिग्रेको, चाँदो बिग्रियो भने त्यही संसार त्यसै घरमा बस्ने, खेती किसान गर्ने, गाई बस्तु पाल्ने, बाउको सेवा गर्ने, त्यसै गरियो के अरे।
आफ्नो आफ्नो भाग्य त्यही हो हो।
त्यहाँ त्यसै भयो।
अनि हजुरले त सानो सानो हुँदाखेरि त बाख्राका के वो गाईका बाछा साग जुर्कै उचाल्नुहुन्थ्यो अरे त, भैँसीका पाडा जुरुक्कै है।
गरिन्थ्यो नि, गरिन्थ्यो नि। गोठमा त हो नि त्यसो, गोठमा त्यस्तो कुरा बल ल्याउने कुरा गोठमा आउँछ क्या हाम्रो।
हो हजुर,
अब पारो अथवा भैँसीले अन्त खुट्टो अट्कायो भयो भने त्यो भैँसीले रक्क उचालेर त्यो खुट्टो तुट्नु भएन, भैँसी खुट्टो क्या अघिल्लो खुट्टो ट्याङमा परिहाल्छ, भैँसी चाहिँ नजिकै खुट्टो भाँचिहाल्छ।
जुरुक्कै उचालिदिने पऱ्यो। हो हो हो
के गर्ने नि त्यसलाई रक्क उचालेर अन्त यसपछि पार लगाइदिएपछि त्यसो खुट्टो र आयो, आएपछि त्यहाँ केही पनि भएन नि, शान्ति भयो, होसी ऊ भयो नि, शान्ति भयो।
आयो। हजुर हजुर।
त्यस्तो हुन्छ।
अनि बुवा, अनि हजुरले चाहिँ बिहा चाहिँ कति वर्ष उमेरमा गर्नुभयो? पहिला छिटो गर्नु 18 वर्ष।
18 वर्ष 18 वर्षमा गरेको।
आफूले रोजेर गर्नुभयो कि मागेर गर्नुभयो?
अनि आमाले पहिल्यै, आमा पनि मर्नुभयो नि, आमा मर्नुभयो।
आमाले खोजिदिनु भयो। ए हजुर। कति वर्षमा बित्नुभयो?
आमा त्यस्तै 12-15 वर्षमा त्यस्तै आमा मऱ्यो क्या।
हजुर 12-15 हुँदा।
हो, त्यस्तै 12-15 वर्ष त्यस्तो भएको बेलामा बित्नुभयो गरे गरेँ नि, गरेँ।
अनि बाले अर्को बिहा गर्नुभयो गर्नु भएन? गर्नुभयो है।
उनको त पहिले पनि बिहा गरेका थिए नि बाबु त।
ए भनेपछि बाको कति बिहा हजुरको बाको?
बिहाको पहिलाको उनको चाहिँ बिहा गरेका स्वास्नी भई थिइन् क्या, माइतै बसेका थिइन्, माइतै बसेका थिइन्।
ए हजुर
त्यहाँबाट बाले फेरि अब त्यस्तै भएर अनि त्यहाँ अर्को स्वास्नी ल्याए, मेरो आमालाई ल्याए।
हजुर। ए
मेरो आमा ल्याएर म जन्मिएँ अरे।
हजुर
म जन्मेपछि मेरो बालकाल अवस्थाको कुरा भोलि आफू के जाओस्, बाल पनि भइयो होला, अब तपाईँ ठुलो जवानी पनि भइयो, सबै भइयो।
जाओस्। हजुर भइयो होला हो, भइयो हो।
त्यही उयो जुगले बिहोर्छ त्यो कुरा क्या।
हजुर हजुर।
हामी त्यसरी हुँदा हुँदै हुँदै अहिले फेरि पहिला
हजुरले अनि दुःख कष्ट मुखिया नाति त्यति दुःख त भोग्नु परेन
म मुखिया नाति त म होइन नानी, म मुखिया नाति होइन, तर मोची बुढा दाजु हुन्, मेरो बजै माइत बजै बहिनी हुन्, त्यही हो क्या।
होइन? हजुर। ए ए ए हजुर। ए भने खलक त पऱ्यो, खलक त पऱ्यो।
फरक त पऱ्यो। हो, म दुध मोतीमा गएँ।
तपाईँलाई कस्तो दुःख केही भयो भएन त?
हजुर,
दुःख केही भयो भएन त? बच्चा खाना लाउन यता त्यता
दुःख के अरे, दुःख पऱ्यो होला नानी, पछि बिचमा भएको बेलामा दुःख पऱ्यो होला, कष्ट पर्छ नि, बिमार भइन्छ, बिमार भइन्छ, कहीँ दुःख पर्छ, कहीँ सुख पनि आउँछ, त्यस्तै हो।
है? हजुर त्यही त आउँछ हो
अब मेरो बाबु भुइँ लागेको थियो, नुनमा लागेको थियो, गाउँको विकास पक्षमा हिँड्ने भए त्यो
है। हजुर। समाजसेवा कति गर्नुभयो? समाजसेवा गर्नुभयो।
गएँ नि, अब अध्यक्ष भइन्थ्यो बाबा, तर उनी भएनन्।
अनि प्रधान पञ्चहरू यस्तो केही हुनुभयो हुनु भएन?
त्यो बेलामा अनि त्यहाँ चाउके सुब्दार भएको थियो उनी क्या, सुब्दार भए, उनीहरू हाम्रो बाबा
हजुर।
हजुर।
सदस्य भए।
ए
त्यसो भएर काम गरे उनी, गाउँको सेवा गरे भने त्यहाँ त
हजुर
ए माथि छु, एकछिन
स्कुलमा भेला भइथ्यो क्या।
हजुर।
धारपानी स्कुल थिएन हेर्नु 17 सालमा,
ए 17 सालमा।
माथि आउनु, एकछिन काम छ
17 सालमा स्कुलै थिएन हेर्नुहोस्।
हजुर हजुर
त्यहाँ गाउँको ठुल्ठुला मान्छेहरू भेला भएर त्यहाँ लौ कसो गर्ने खै, धारपानी स्कुल पनि भएन,
एकछिन काम छ।
हजुर
क्याजी भन्छ रन्डी भए
छोरी छैन, छोरी
हजुर
अब लौ एउटा स्कुल नभई भएन, लौ कुन चल्यो हुन्छ स्कुल बाङ गर्नु पऱ्यो।
यसो माथि उक्लिनु।
त्यहाँ त बाउहरू भयो, लक्ष्मीबहादुर बुढा, साउकी सुब्दा बुढा, यिनीहरू हाम्रो बा खुल्यो।
हजुर। ए ए भनेपछि हजुरको पहलमा स्कुल पनि खुल्यो, हजुरले पहल गर्नुभयो।
खुलेर मैले त्यो प्रमाण पनि थिएँ मलाई यहाँ त्यो भित्रपट्टि छ मेरो यस्तो टाइस थिएँ।
हो हो त्यो अँ मैले देखाएको थिएँ। हजुर
त्यस्तो गरेर अनि त्यहाँ मैले फेरि बल देखाएको गरिन्थेँ क्या।
हजुर।
त्यो बेला फेरि म बोल्दै थिएँ के अरे, त्यहाँ स्कुल बनाउने भन्ने बेलामा छोरा छोरा मोरा बोक्ने, उनीहरू चाहिँ निरल बोक्ने, त्यहाँ बराहरू बोक्ने पनि म पनि भइथेँ क्या।
हो हो हजुर हो है।
साउके सुब्दारले बरबनीका कोट लाएर त्यहाँ ओर्ने बोक्ने, मैले फेरि हरडोल हो, मेरोसँग हरडोल थियो भने उनी देशको लाउरे भए भने बरबनी कोट लाएर बोकेका छन्, मैले फेरि हरडोल लाएर त्यहाँ बोक्थ्यौँ हामीले, काठ बोकेको हो।
हजुर हजुर। अँ ए
त्यस्तो गरेर विकास आफ्नो आफ्नो बुद्धिअनुसारको काम गरियो नानी, त्यही त हो नि।
हो हो त्यही त हो नि, त्यही त।
बुद्धि भइदिए भए प्रधानमन्त्री मनाउनु पऱ्यो, कोही के के हुन्थे।
हजुर
यो अहिले विष्णु, हाम्रो विष्णु यहाँ विष्णु मऱ्यो नि, त तपाईँलाई थाहा होला।
हजुर। अँ हजुर
त्यो विष्णु प्रधानमन्त्री भयो।
हो
हामीले म त्यहीसित साथ लाएर हिँडिआएको म रातिमा काममाथि म के भन्छ
हो हो। भनेपछि हजुरले जन्माए जस्तै भयो। विष्णु उनी कच्चा उमेरका हजुर पाएका सबै हजुरले चाहिँ अर्थ्याउने अर्थ्याउने सबै गर्नुभयो।
मुख्य नाति भयो, भाउ दागो पनि उसो भयो भने त्यहाँ म प्रधानमन्त्री हुनु पऱ्यो दाइ।
हो।
अब
ऊ पढे लेखेका मान्छे। हजुर।
ऊ युवक पनि भयो भने त्यहाँ त्यसो गरेपछि हामीले बल पनि गऱ्यौँ त।
हो हो।
बल गरेर अनि त्यहाँ प्रधानमन्त्री बनाइयो। त्यहाँदेखि अहिले फेरि यहीँ पनि आए, हाम्रो साथमा यहीँ आएको थियो कि यहाँ फेरि मऱ्यो नि परा।
हजुर। ए
उनको कीर्ति राखेको भने तिनकै पालामा पानी आयो,
राखे। हजुर।
पानी आयो अनि सबको
स्कुल बन्यो, पानी आयो होइन?
स्कुल 17 सालमा बनेको।
त्यही 17 सालमा है।
त्यहाँ त त्यहाँ मान्छे भेला भएको थियो, भयो त्यो धार स्कुलमा मान्छे भेला भयो बेलामा अनि त्यहाँ त दरबारको
हजुर।
पछि त्यो नि जाँदा।
शेरबहादुर आए ठगारी क्या।
ए हजुर हजुर।
त्यसपछि नेता उनी थिए अहिले दरबारको शेरबहादुर क्या ठगारीको।
ए दरभङ्गा। हजुर।
थिए के अरे। त्यहाँ आएर होइन के त्यो तिमीहरू के को सभा गरिन्छ अरे उहाँले भन्ने बेला त होइन दाइ, उनीहरू दाइ भन्थे नि सबैले, दाइ भन्थे।
हो नि, तपाईँलाई सबैले मान्ने
अनि त्यहाँ होइन मैले त अब बाउ भन्नु पर्थ्यो, हाम्रो बाउ र उनीहरू ज्याउली स्याउली भन्दा मान्थे भन न मान्थे, मान्थे।
पर्थ्यो। ए भए पनि हजुरले मान्थे, मान्थे। हो हो हो।
अनि त्यहाँ त बाले लक्ष्मीबहादुरले ऊ सुब्दाले भएर होइन हामीलाई स्कुल भएन क्या, त्यो स्कुलको लागि हामीहरू भेला भएको, कहाँ बनाऊँ के गरौँ भन्छ सल्लाह गरेका छौँ हामीले के भएर।
हजुर। हो हो।
अनि त्यहाँ त बुढाहरूले भनेपछि त्यहाँ त ल तिमीहरूलाई स्कुल चाहिन्छ अरे भनेपछि बागलुङमा दुईवटा वडा छन्, एउटा वडा स्कुल मैले यतापट्टि हाल्छु मैले, ल चाहिन्छ होइन तिमीहरूलाई भोलि बेला चाहिन्छ, ल ल हाल्यो एउटा भयो।
हजुर। अँ। ए। हजुर।
त्यहाँ त
भनेपछि एउटा स्कुल बागलुङतिर भयो, एउटा स्कुल चाहिँ हजुरहरूकोमै भयो।
म त्यहाँ फेरि हाम्रो बाबा फेरि सुब्दाले फेरि त्यहाँ ल तेरो कानमा अब फलामको दुवा बस्यो अब।
ए। हाई स्कुलै भयो पछि? अँ, हजुरलाई?
होइन हाम्रो बालाई क्या, बालाई म त्यतिखेर बोट्यो मोटो थियो क्या नि, भैँसी बोटो बानी के गर्ने यस्तो चाहिँ हिँड्ने थियो।
ए बालाई, ए हजुर। त्यही त। भनेपछि बा पनि समाजसेवै गर्नुहुन्थ्यो, शिक्षाप्रेमी हुनुभएको रहेछ।
समाजको समाजको छ नि त थियो क्या हाम्रो बा।
अँ, शिक्षाप्रेमी हुनुभएको रहेछ, स्कुल चाहियो भन्ने त्यो बेला होइन?
हो पाठ हेर्ने बालबच्चाका हेर्ने अलिअलि भेटी बुद्धि निकै भएको थियो क्या हाम्रो बाबु,
हो। हो हो।
त्यति थियो। अन्त गर्दा गर्दै त्यहाँ मलाई चाहिँ सानसानो बालक अवस्थामा ल हाँस मेरो मामा सानो मामालाई जाऊ भनेर यो यसलाई तिनवटा भैँसी छन् यहाँ पाल्न कहाँ पाल्न सकिन्छ त्यहाँ लाने ऊ ढोरतिर लैजाऊ भनेर आएर अन्त बुगीमा गएँ म, त्यही भैँसी लगाएर बुगीमा गएको।
ए। त्यही त। ए। गएर अनि भैँसी बाँधेर गोठ पारेर बस्नुभयो।
मै भैँसी पालेर भैँसी पाल्ने मेरो खेल।
हजुर। अनि बिहा चाहिँ कति वर्ष उमेरमा भयो?
त्यहाँ 18 वर्षमा गरेको मैले हेर्नु।
ए पहिलो बिहा होइन त? अहिले उहाँ अहिले चाहिँ दोस्रो भन्नुहुन्छ
अहिले त 52 वर्ष, त्यो 53 वर्षमा 60 वर्षमा बिहा गरेँ मैले भन्ने भयो नि त।
है? पहिलाबाट जाया जन्म बच्चा भयो भन्नुभयो हजुर।
भएन नि, म त्यो हुँदै भएन नि, भयो भए त अन्त तपाईँ जस्तो हुन्थ्यो क्या मेरो छोराहरू,
हो हो, त्यही त।
हजुर जस्तो हुन्थ्यो। अब के गर्ने खै, कर्मले खेल खेलाएपछि त्यही लाग्छ
हजुर, त्यही त। अनि अहिले नि तपाईँलाई सुख सन्तोष त छ नि अहिले त?
हजुर।
अहिले त सुख सन्तोष छ नि, छोरा छन् छोरी छन् है?
अहिले त सन्तोष छ मलाई त, अहिले सन्तोष।
त्यही त। अनि गाउँतिरको कति याद आउँछ, आफूले जोड्या झिटी झान्डा झिटी जग्गा जमिनको है?
ए त्यो त छ नि जमिन जग्गा त मेरो अब राम्रै छ क्या मेरो।
हजुर।
यो छोरालाई मेरो अमनापुरी छ हेर्नु, खरबारी पनि छ, घरबारी पनि छ, बाँसगाडी सबै कुरो छन् हेर्नु, बन्दोबस्तै छ मेरो।
हो। सबै छ। हो। हजुर।
के गर्ने खै, त्यो छोराहरू आएर अनि त्यहाँ आएर यसो यही काहीले भने कि तिमीले छोरालाई नपिटिरहु, छोरा मार्नलाई चाहिँ आउँछ हेर, बुझ्यौ?
हजुर। अँ।
भने त्यही दिन फेरि छोराको सँगीहरू भर्खरै अब 8-10 जना त्यही आएर मेरो झन्साहरू छुटिहाल्छन्।
अँ। है? अँ।
त्यो त्यही कुरा गर्ने के अरे त्यहाँदेखि त्यो बाङ्गे लौरो छ यसो गरेको लौरो आएर पिटी त ठोकिदिन्छु भन्छ।
अँ। ए। अँ, हजुर। हजुरले।
एक बेलसम्म छुट्याएको छ त्यहाँ माथि त्यसलाई अब मेरो आवाज पनि ठुल्ठुलो आयो।
अँ। अँ। है?
त्यहाँ त ओछ्यानबाट बाहिर निक्ल्यो क्या, निक्लेको लौरो कहीँ बज्यो होला नि, छाममा कहाँ बज्छ नि, बजी बनाएर माथि हानिन हाने होइन नि, हाने हाने त्यही गरेर होइन, उनले त्यो आवाज सुनेर कहाँ त्यो यसो गरी बेला कहाँ ठोकिन्छ नि,
हजुर। अँ। बच्चा हो। भनेपछि तर्साइदिनु हो थाममा पिटेर। थाममा नि हान्नु भएन? अँ। ठोकियो।
सुनिन्छ नि। त्यहाँ त त्यो केटाहरू त ल अब बुढाले मार्छ आज त्यहाँ कोही पानीबाट कोही फकाउने, कोही कहाँबाट फकाउने गर्दा गर्दा गयो क्या।
अँ। है?
त्यहाँ आइसकेपछि मेरो छोरो फेरि ल बा त आए पनि हालेर मार्छन् भाल्छ भनेर ऊ पनि फेरि त्यहाँ आएर यो ठुलो ढिकी थियो सिर्मोको ढिकी, पहेँलो सिर्मोको ढिकी त्यहाँ त थियो।
हजुर। ए हजुर। ए। हजुर, अँ।
अनि त्यो माथि पेटीमा राखेको थियो मैले, त्यहीँमा टेकेछ।
हजुर।
अनि त्यो ढिकी पछि पछि ऊ अघि अघि पछि त्यो पानीबाट तलतिर पनि मलखाता थियो पनि, मलखाता दुइटै बङ्ग खसेछन् हेर्नु।
ढिकी त पल्ट्यो। ए। हजुर।
खने बेला फेरि उसैले बचाइ कि उसैले फेरि मार्यो काइँली, मलाई काइँली भन्छ फेरि,
ए। ए।
मेरो नाउँ काली त्यही हो नि फेरि।
ए उहाँले राखिदिए। अनि हजुरले चाहिँ के भन्नुहुन्थ्यो नि?
मैले त्यो काइँली भने नाति के हो भने
बुढीलाई।
हजुर।
मैले गेलीबाट अन्न सँगाल्नु पऱ्यो हो कि होइन, रतीबाट पैसा सँगाल्नु लाग्यो भन्नु नि।
ए हो। हो हो।
त्यही त।
अब जस्तो भए पनि त्यहाँ त यो गेरी पनि टिप्नुपर्छ क्या, किन पराएर फाल्ने नि, सफा गर्नुपर्छ, यो गेरा टिप्नुपर्छ क्या नि।
हो। अँ। त्यही त, थोपा थोपै मिलेर समुद्र बन्छ भने जस्तो हो।
हो त, गर्नुपर्छ भने मैले गेरा सघाउने भन्ने भइगयो भने त्यसैमा फालिदियो भने त मैले काइती छुटो चोर भनेर उसले भने मलाई काइती बनाइदियो भने काइतीको काइती यहीँ अझ काइती भन्छ मलाई।
अँ। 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 भनेर भन्नुभयो। अँ। ए हो, रिस उठ्यो बेला है।
अनि त्यसो गर्दा
हेर्न हाँसिरहेको उता खिच्दैन भनेपछि रमाइलो है। हो।
त्यस्तो गरेको। पहिलाको आइमाई पनि त्यहाँ त 52-55 वर्षमा मैले अब सङ्गुरमा बसेँ।
ए हजुर, भाइहरू भाइ बहिनी पढाएर।
हजुर हजुर, ऊ पनि ठुलो, उनीहरू पनि ठुलो ठुलो मान्छे उनीहरू छोरी ल्याएर छु मैले यहाँ ल्याएँ, आमाले ल्याइदिएर हो।
हजुर। भनेपछि जयन्तलाई नै हजुरले पढाउनु भयो?
हजुर अँ नि, त्यो सोध्नु जयन्तलाई
जयन्तलाई हजुरले पढाउनु भयो। ए हो त, हो हो।
यहाँ त त्यहाँ फेरि जयन्तलाई सानो बालकला अवस्था थियो हेर्नुहोस्, आमा मरेको टुक्रो हो मेरो भाइ उसका, त्यस्तो भएको।
ए ए ए है।
अनि त्यहाँ हाम्रो बाबा मनकारी थिए के अरे, म पनि मनकारी, म भैँसी पनि पाल्ने, खेती पनि गर्ने, भाइलाई पनि पढाइयो, एउटा भाइ लाउरे बनाइयो, त्यो माछा कान्छ त त्यो फेरि छामातिरको आमा मरेपछि छामा ल्याउनु पऱ्यो नि।
त्यही त, भाइलाई पनि पढाइयो। हो। अन्त ए हो। ए पऱ्यो पऱ्यो। अँ।
आर्यमा
यो अर्को चाहिँ छ्यामापट्टि भयो फेरि।
अर्को आमा पनि थिइन् के अरे, उनी पनि मरिन् के अरे।
ए
मरेपछि त्यहाँ भाइले म छलिएको थिएँ त्यही बेला फेरि भाइ गएर त्यहाँ किरिया पनि गऱ्यो, ऊ त संकेती पाऱ्यो उसले क्या।
अँ। ए
त्यहाँ त उयो भाइले त्यो गहना पनि थिए अलिअलि थिए के अरे, त्यो गहना पनि भाइले किरिया गर्यो के अरे, उसरी समात्यो।
उम्, उम्, ए
उसले छुट्टो भएर त्यो किरिया ल बाँड्ने हो भन्दा पनि हामीले के गहना कुरा हो जम्मा सफा चाहिन्छ नानीका
हो त नि, तपाईँको मन खुलो खुला हो त। त्यही सफा भएर त अहिले यस्तो आनन्द भयो नि है।
हो त हो नि।
हो,
त्यो लोभ र पाप भएपछि त एक एक कुनै त लाग्छ नि नानी।
लाग्छ लाग्छ।
त्यस्तो हो। त्यो आली खेतको आलीमा पनि यदि यदि एकतिर फङ्ग गयो भने त त्यहाँ पानी त पोखेर जान्छ क्या नि, त्यस्तो हो।
हो, त्यही त। हजुर।
त्यस्तो भएर अन्त मेरो भाइलाई मैले पोखरा ल्याउने भने
भयो भयो।
अँ।
अब यहीँबाट 5 कक्षा पास गरेर थियो उसले, अरू कसैले पास गरेर सहेको थिएन, मेरो भाइले पास गरेको थियो।
उम्, थिएन। ए
त्यहाँ पोखरा लाउने भन्ने बेला त्यहाँ कसले पठाउँछ भन्ने बेला अनि त्यहाँ अब कुन मुनिले पठाउँछ, हामी जुवानले पठाउने हो भनेर ठुल्ठुलो मान्छेले भन्यो भने नि, भन्ने बेला अन्त ल हजुर पठाउनु सकेन के अरे, मुखमा त भने हामीले पठाउने भयो।
हजुर। उम्, हो हो, त्यही त। अँ।
अनि त्यहाँ त हामीले पठाइदियो पोखरामा।
ए हजुरले पठाएर पोखरा लगेर फेरि 5 कक्षा पछाडि पोखरा ल्याउनु भयो।
पोखरा गएर हजुर हजुर पोखरा परेर अनि त्यहाँ पास नर्मल गरेर पास भएको अरे।
ए अँ।
अनि त्यहाँ त मैले भन्छ आओ, मैले स्कुलको त्यो मास्टर पनि भयो उयो भयो अरे।
हजुर। हजुर, त्यही त।
त्यहाँ उसको सेवाहरू पनि गरिरहेको छ, हिँडिरहेको छ उसको भाइ।
अँ। अनि हजुर त अब 90 वर्ष भइसक्नुभयो, यस्तो रोगहरू यस्तो केही लाखै लाखैन, केही छै छैन?
हजुर हजुर होला नानी बिची होला नि, हुन्छ नि।
अँ, ठिकै होला है।
त्यो दार बोटामा उठेपछि त्यहाँ बुटो निर्मल छ भन्नुहुन्न क्या, त्यहाँ फेरि बस्या हुन्छ नि, उयो हुन्छ नि।
भन्न हो, त्यही त। फेरि त धोत्रो बस्या पनि हुनसक्छ है।
त्यहाँ त पनि भाइ, यो भाइको यो छोरो फेरि उहाँको सिवाङको हाई स्कुलको हेडमास्टर छ यो छोरो क्या, सिवाङमै हजुर जयन्द्र ऊ यो छोरी दरबङ छे, यो छोरी फेरि अब यहीँ गाउँमै अहिले फेरि यहीँ आएछन् भरे पनि।
ए हजुर। ए जयेन्द्रको छोरो। हजुर। ए अनि हजुरको चाहिँ छोराछोरी कहाँ छन् त?
एउटा अमेरिकाको छ छोरो पनि, यो छोरी फेरि अब अस्ट्रेलिया थिए।
छोरो हजुर, अनि छोरी? भनेपछि अब जाने अस्ट्रेलिया जाने कि अमेरिका जाने त हजुर?
अब म कहीँ नजाने, कहीँ अब कहीँ नजाने नानी। अब मर्काल मर्ने बेलामा कहाँ जाने हो त्यहाँबाट अब होइन
जाने तपाईँ यस्तो हट्टा कट्टा हुनुहुन्छ, के को हट्टाकट्टै हुनुभयो नि?
होइन, त्यो भइसक्यो कि छोरी आमाले खिमदार हुन्छ नि यहाँ साहु, मेरो ज्यान क्या ऊ त्यसो दिदी दाइ है, तिनको नाउँ दाल पारेर अन्त मेरो छोरी हो भनेर अन्त भान्जीलाई पनि भर्ती गरिरहेको छ नि।
अँ। हजुर। हो हजुर। ए
त्यसै गरेर म जान पाउनु।
हजुर। ए हो र?
अनि अब बाउ त उनी भयो नि, किन्दर भयो
ए उनी भयो। ए गाह्रो परेछ
हो। अब छोराको केही कुरा आएकै छैन अमेरिकाबाट।
है। ए उनीहरूले छोरो उता उसलाई भने उसो बाउ त उता मामा पो भए, मामा पो भए है।
जताहरू पनि नोकरी खाएको हो नि, मामा भयो। त्यही त।
अनि अस्ट्रेलियातिर, अस्ट्रेलिया छोरी
अस्ट्रेलिया छोरी त खै आउनेलाई भएन क्या, खै आएन खै।
हामी मिथुन का।
है
उसैले खेप खेप हाल्छ मेरो 84 यो सुन हालिदिए
है। ए यो छोरीले, ए ठुली छोरीले, ओहो है।
छोरीले हालिदिएको, ठुलो छोरीले। छोरीले हालिदिएको,
भनेपछि सबै सन्तुष्ट बनाइछन् छोरीले।
उही छोरीले गरेको छोरीले फाइदा पनि अमेरिका पठाइदियो।
ए हो, त्यही त
त्यो त अब हाम्रो त अब लक्ष्मी भगवती भइन् क्या ऊ त छोरी क्या।
हो त। अनि नानीको बिहा गरे गरे होइन? नानीको बिहा त गरे होइन, छोरीको बिहा गरे होइन
ए गरे होइन, गरे होइन, तिनटैको भयो होइन बिहा
10 वर्ष गएको
है? त्यही त।
ठुलो।
अब कति अब भनेपछि अब आएपछि बिहा गर्ने
हजुर हजुर, उनको बिहा उनी आफै गर्छ है।
गर्छन् है। ए ठिक छ, केही भएन। अहिले जमाना पहिला जस्तो होइन, रोज्ने होइन।
हजुर, स्कुल पढ्छन् नि, उनको साथीभाइ उनले बनाउँछन्, उनको अन्त दोलाई उनले बनाउँछन्।
त्यही हो हो, बनाउँछ न, हामीलाई टन्टै सकियो हो।
हो त।
अनि हजुरलाई चाहिँ खाना चाहिँ के मनपर्छ?
मलाई पनि दाल भात तरकारी हो, जिउजन तरकारी हो नि।
अनि शिकार माछा मासु कतिको मनपर्छ?
माछा खाना भने चौरासीबाट छोरी छोरी हेर्नु माछा हजुर हजुर, खसीको पनि खान्छु।
ए माछा चाहिँ छोड्नु खसी मासु चाहिँ खानुहुन्छ? ए हो, त्यही त। दुध महीमा कतिको छ नि?
त्यस्तै छ।
दुध महीमा कतिको दिन्छ रस?
दुध मही त मैले नभए त हुँदै हुन्न अहिले।
हुँदै हुँदैन है।
हजुर, म त त्यही दुध महीबाट हुर्केको हो म कहाँ।
भनेपछि पहिलाको दुध मही सम्झेर है, दुध दही सम्झेर।
हजुर,
ल ठिक छ बुवा, हजुरसित चाहिँ अब धेरै पहिलादेखि 90 वर्षको मान्छे होइन, एक शताब्दी पुरानो मान्छे।
ल ल ल, त्यही हो। हजुर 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 हजुर।
अनि हजुरसित चाहिँ यस्तो भएका सबै ज्ञान गुणका कुराहरू पनि बाँड्नुभयो, दुःख सुख बाँड्नुभयो। अनि यसरी सुरको कुरा गरेर सबै नबिर्सिकन गर्नुभयो। बुवालाई चाहिँ धेरै धेरै धन्यवाद। बुवाप्रति चाहिँ हामी चाहिँ धेरै नै छौँ, आशीर्वाद दिनु होला।
मैले पनि आशीर्वाद दिएँ, कोटी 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 नमस्कार।
तपाईँ चाहिँ भगवान् सरह हो नि त। हजुर
मेरो पनि अब नमस्कार भने भगवतीलाई दिएँ मैले क्या, भगवान्लाई दिएँ नि।
हजुर। ल हुन्छ बुवा, हजुर चाहिँ 100 वर्षसम्म बाँच्नु होला।
त्यो यस्तै यस्तै सदैव यस्तै राम्रो हालखबर यस्तो होस्, रोग दूर होस्, त्यही हो भन्दै अब दुःख त सबैलाई पर्छ क्या, सुख।
हस्, यस्तै राम्रो होस् बुवाको, हो दूर होस्, त्यही त पर्छ बुवा, त्यही त।